Hello everyone, welcome to my channel. आज फेरि पनि एबिओ डिजायरको चाहिँ सेकेन्ड एपिसोडको चाहिँ एक्सप्लेनेसन भिडियो लिएर म आइसकेँ। अनि अघिल्लो एपिसोडमा चाहिँ मैले एउटा एकदम ठुलो मिस्टेक गरेको रहेछु है। I'm really really sorry है त्यसको लागि। एक्चुली यो जुन वेनलिङको सेक्रेटरीको नाम हुन्छ, मैले त्यो एपिसोडमा चाहिँ चेन पिङमिङ भनेको थिएँ, तर त्यो चाहिँ एक्चुली मिस्टर सेङको सेक्रेटरीको नाम हुन्छ। अनि वेनलिङको सेक्रेटरीको नाम चाहिँ गाओ डो हुन्छ। I know त्यो बिग मिस्टेक हो है, सरी ल त्यसको लागि। अब चाहिँ भिडियो स्टार्ट गरौँ ल। एपिसोडको स्टार्टिङमा चाहिँ हामीलाई चाहिँ सेक्रेटरी गाउलाई चाहिँ हुवाको घरमा देखिन्छ। अनि ढोका खोलिसकेपछि चाहिँ उसले देख्छ कि भित्र वेनलिङ र हुवा दुईजना नै छन् भित्र भनेर। अनि त्यही भएर चाहिँ उसले चाहिँ अनि हुवालाई चाहिँ मन्डेको चाहिँ मिटिङको फाइल दिन्छ। अनि अब म जान थालेँ भनेको हुन्छ। अनि त्यो बेलामा हुवाले चाहिँ तिमी आफ्नो छुट्टीमा पनि आयौ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छ। अनि त्यही बेलामा चाहिँ हुवाले देख्छ कि त्यो घरको बाहिर चाहिँ यति धेरै बक्सहरू थियो, कसैले चाहिँ त्यहाँ केही नयाँ सामानहरू लिएर आए जस्तो के। अनि त्यही बेलामा अब म जान्छु भनेकै हुन्छ कि वेनलिङले रोक्छ कि उसलाई। अनि कतातिर यति हतार हतार मानेर जान थालेको, आफ्नो ओमेगालाई फेरि जान खोजेको होला नि उसलाई कम्फर्ट गर्नको लागि भनेको हुन्छ। अनि उसले चाहिँ आफ्नो सेन्ट आउँछ कि भनेर आफ्नो हात चाहिँ लुकाउँछ भने है सेक्रेटरी गोले। अनि सरी मैले एक्कासी छुट्टी मागेँ भनेको हुन्छ। अनि त्यही बेलामा वाइनलिङले चाहिँ पर्दैन सरी भन्नको लागि, तिमी नभए पनि अफिसमा धेरै मान्छे छन् काम गर्नको लागि, तिमी भएको र नभएको थाहै भएन भनेर भन्छ है। अनि अरू मैले के हेल्प गर्नुपर्ने छ भनेर सोध्छ है उसले। अनि केही हेल्प गर्नुपर्ने छैन, जस्ट सन्डे आउँदाखेरि चाहिँ यो यस्तो ओमेगाको स्मेल लिएर आउने चाहिँ होइन नि, तिमीलाई थाहा छ तिम्रो ओमेगाको कस्तो नराम्रो स्मेल छ, मलाई यो पिट्टिकै मन पर्दैन, मेरो नजिक पनि आउने होइन यस्तो स्मेल लिएर भनेर चाहिँ उसले ढोका बन्द गरिदिन्छ। यता गोलाई भने कस्तो नराम्रो लागेको हुन्छ, अब त्यो सेन्ट त उसकै हो नि। अनि यतातिर भने वोले भने वेनलिङको फोनबाट चाहिँ मिस्टर सेङको चाहिँ मोमेन्टहरू हेरिरहेको हुँदो रहेछ। अनि त्यसपछि वेनलिङ भित्र आइसकेपछि तैँले के गरिरहेछस् मेरो फोनमा दे भनेर माग्छ है। अनि उसले चाहिँ सेङको फोटोहरू हेरिरहेको छु कि रुक्न एकैछिन भनेर हुन्छ। अनि उसले भने 10 चोटि हेरिसकिस्, कतिचोटि हेर्नु कि अरू 3-4वटा त फोटो छ त्यहाँ, कुरुक्क लगाएर दे भनिरहेको हुन्छ। अनि तैँले मलाई बिहान बिहानै यहाँ आफ्नो घर सर्नको लागि भनेर बोलाइस्, तँलाई यस्तो घरमा चाहिँ किन सर्नु पर्या हो, राम्रो पनि छैन भनिरहेको हुन्छ। तर हुवाले भने राम्रै त छ नि भन्छ। ऊ यति धेरै रिसाएको देखेर चाहिँ के भयो हौ, तँलाई किन रिसाउनु पर्यो, बिहान बिहानै के खाइस् र भनेर भन्छ। अनि वेनलिङले भने चुप लाएर मेरो फोन they भन्छ है। अनि यता हुवाले भने तैँले किन त्यस्तो भने सेक्रेटरी गाउलाई, उहाँको स्मेल फ्लोरल स्मेल या फिर फ्रुटी स्मेल जतिको राम्रो त छैन, तर उहाँको सेज स्मेल पनि राम्रै छ त भनेको हुन्छ। तर वेनलिङले भने त्यो तेरो विषय होइन त, किन अरूको विषयमा पर्नु पर्यो, खुरुक्क लाएर दे मेरो फोन, अनि मैले राम्रो छैन भन्यो नि राम्रो छैन भन्छ। अनि फोन तान्छ है। वोले भने यस्तै टेम्पर देखा न, तँलाई त कसैले रुचाउँदैनन् भन्छ है। अनि वेनलिङले भने मेरो कुरामा नपर है त, मलाई मान्छेले रुचाउनु पर्छ भन्ने छैन, त जस्तो हो र म जसलाई चाहिँ माया चाहिएको छ त्यतिकै नै भनेर भन्छ। अनि वोले पनि ए त्यस्तो पो हो त भनेर भन्छ। अनि हामीलाई यतातिर भने सेङको कम्पनीमा देखाइन्छ। मिस्टर सेङको सेक्रेटरी चेन पिङमिङ आएर भन्छ कि मेडिसिनको लागि हामीले चाहिँ बिलियन्समा पैसाहरू खर्च गरिरहेको छौँ, तर पनि कुनै किसिमको चाहिँ रिजल्टहरू आइरहेको छैन भनेपछि चाहिँ सेङले भन्छ कि त्यसो भए कि हाम्रो कम्पनीको रिसर्च टिम चाहिँ युजलेस छ भनेपछि चाहिँ सेक्रेटरीले फेरि भन्न थाल्छ कि त्यस्तो होइन, साइन्टिस्टहरूले चाहिँ ओभर टाइम काम गरिरहेका छन्, तर त्यही पनि आरएनडी ड्रग्समा चाहिँ कुनै पनि किसिमको प्रोग्रेस देखिरहेको छैन भनेपछि फेरि सेङले भन्न थाल्छ कि फेरोमेन ग्ल्यान्डको क्यान्सर अहिले चाहिँ लगभग 2 मिलियन पिपुल, 2 बिलियन्स पिपुलहरूमा चाहिँ एउटा पर्सनमा चाहिँ भएकै देखिन्छ, तर पनि कुनै किसिमको चाहिँ प्रोग्रेस छैन। यो मार्केटमा यसको औषधि आयो भने कस्तो राम्ररी बिक्छ हुन्छ नि, त्यस्तो भनेको हुन्छ। अनि अहिले गएर त आफ्नै बाबालाई पनि चाहिएको छ, तर मेरो आफ्नै कम्पनीले भने कुनै पनि किसिमको प्रोग्रेस गर्न सकिरहेको छैन, जहाँ कि मेरो जुन कम्पनी छ त्यो चाहिँ हाम्रो कन्ट्रीकै बायोमेडिक्स कम्पनीहरूमा चाहिँ टपको कम्पनीमा पर्छ, तर पनि कुनै किसिमको चाहिँ प्रोग्रेस भन्ने छैन। म यसमा हरेक वर्ष लाखौँ लाखमा पैसा खर्च गरिरहेको हुन्छु, तर पनि तिमी आएर भन्छौ कि अहिले कुनै पनि प्रोग्रेस छैन। अब त याक्स होल्डिङ र एचएस ग्रुपले पनि यसमा धेरै प्रोग्रेस गरेको जस्तो छ। अनि मैले गरेको तिनीहरूलाई अफर पनि एचएस ग्रुपले चाहिँ पुरै टुक्राइदिइसक्यो, बजारमा मेडिसिन आउनुभन्दा नि अघि नै रिजेक्ट गरिसक्यो। यस्तै हो भने त अब हेर्दै जाने हो भने हाम्रो कम्पनी चाहिँ डुब्छ। अनि मलाई जब मेरो बाबाको लाइफ बचाउनु पर्ने हुन्छ नि, म चाहिँ त्यो वेनलिङको अगाडि गएर चाहिँ खुट्टा टेकेर चाहिँ भिख माग्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यस्तो सबै कुरा सुनिसकेपछि उसको सेक्रेटरीले भन्छ, होइन हजुर, त्यति धेरै चिन्ता नगर्नुहोस्, म भर्खरै जान्छु, टिमलाई फेरि म्यानेज गर्छु अनि तिनीहरूलाई फेरि अझै काम गर्नको लागि भनेर भन्छु र कुनै किसिमको चाहिँ प्रोग्रेस भयो भने म तुरुन्त आएर हजुरलाई भन्छु नि भनेर जान्छ। अनि यता उसको साथी चाहिँ बोक्युले चाहिँ मिस्टर सिंहलाई कल गरेको हुन्छ अनि आज चाहिँ साँझ हामी क्लबमा भेटौँ भनेर बोलाउँछ है। तर यता मिस्टर सिंहले भने रिजेक्ट गरिदिन्छ उसको प्लानलाई। तर ऊ बोक्युले चाहिँ भन्छ कि याक्स होल्डिङको चाहिँ पर्सन इन्चार्ज चाहिँ पनि आज क्लबमा आउँदैछ भनिसकेपछि चाहिँ हुन्छ म आउँछु भनेर जानको लागि रेडी हुन्छ। अनि साँझ हामीलाई क्लबको सिन देखाइन्छ। क्लबमा चाहिँ सेन चाहिँ गएको हुँदो रहेछ, तर यति 12, 12:30 बज्दासम्म पनि याक्स कम्पनीको चाहिँ कोही पनि मान्छे नआएपछि चाहिँ ऊ म जान्छु भनिरहेको हुन्छ। तर उसको साथीले बाइकोले चाहिँ उसलाई रोक्छ अनि चाहिँ युकेडब्लुको पर्सन आउँदैछन् होला भनेर भन्छ। अनि युकेडब्लु भनेको के हो भनेर सोद्धाखेरि चाहिँ त्यही मिस्टेरियस गाई जुन चाहिँ याच होल्डिङको पर्सन के, तिमीलाई थाहा छ उसले चाहिँ पी कन्ट्रीको चाहिँ पुरै मार्केटलाई चाहिँ आफैले नै सम्हालेको छ, आफैले नै ह्यान्डल गरेको छ, तर उसले आफ्नो फेस भने कहिले पनि देखाएको छैन भनेको हुन्छ। अनि ऊ चाहिँ बोर मानेर हिँड्न थालेको हुन्छ। तर बस तिमीलाई मैले अरू कुनै इन्ट्रेस्टिङ कुरा सुनाउँछु भनेर मिस्टर सिंहलाई तल बसाल्छ अनि भन्छ कि सुरुमा चाहिँ त्यो पर्सनले चाहिँ याक्स होल्डिङ स्टार्ट गर्नु भन्ने बित्तिकै याक्स होल्डिङको नाम चेन्ज गरेको थियो। एक्चुअली याक्स होल्डिङको नाम चाहिँ बाइचियो होल्डिङ रहेछ। अनि त्यो जुन पर्सनले होल्ड गरिरहेको छ नि अहिले इन्चार्ज छ नि, त्यो पर्सन चाहिँ यङ्गेस्ट सन रहेछ कि। अनि त्यो चाहिँ नाजायज छोरा रहेछ। त्यो चाहिँ अहिलेसम्म 30 वर्षको पनि छैन अरे, तर पनि नि उसले नै हो अरे कि जसले चाहिँ त्यो कम्पनीलाई चाहिँ सानोदेखि अहिले वर्ल्ड वाइड यो पुरै पी कन्ट्री नै हुन्छ नि मा कब्जा गर्ने जस्तो टाइपको बनाएको नै उसले थियो अरे कि सुरुमा। तर उसको पर्सनालिटी भने एकदम स्ट्रेन्ज टाइपको छ अरे। अनि ऊ धेरै मान्छेहरूको अगाडि पनि आएको छैन अरे, कहिले पनि लोक सोसलाइज नै भएको छैन अरे कि। अनि कुनै कुनै मान्छेहरूले त ऊ इनिग्मा हो भनेर पनि भन्छन् रे। अनि ऊ कम्पनीमा आएको फर्स्ट कुरा गर्नु भनेको नै कम्पनीको चाहिँ रिनेमिङ गरेको रहेछ कि। अनि यही कुरा गर्दै गरेको हुन्छ। अनि हामीलाई अर्को सिनमा उतातिर भने ग्रुप अफ पिपुलहरूले चाहिँ रमाइलो गरिरहेको हुन्छन्। अनि त्यहाँभित्र चाहिँ एउटा वेटर आउँछ। अनि त्यो वेटर अरू कोही नभएर चाहिँ हुवा हुन्छ। अनि हुवालाई देख्ने बित्तिकै चाहिँ त्यहाँको पर्सनले चाहिँ तिमी पनि हामीसँगै आएर ड्रिङ्क गर भनेर उसलाई चाहिँ जबरजस्ती गर्न थाल्छ कि। अनि उसले भने नाइ नाइ भनिरहेको हुन्छ, तर जबरजस्ती गर्न थाल्छ। अनि यता बाइकोले भनिरहेकै हुन्छ कि अहिले त याक्स होल्डिङ कम्पनी र तिनीहरूको फ्यामिली यति धेरै रिच भइसक्यो कि एउटा नयाँ कन्ट्री नै किन्न सक्छन् तिनीहरूले भनिरहेको हुन्छ। तर मिस्टर सिंहले भने तिनीहरूले नाम चेन्ज गरेर याक्स चाहिँ किन राखेको होला भनेर सोध्छ। खै याक्स भनेको चाहिँ मिस्ट्री स्ट्यान्ड गर्छ, त्यही भएर राखेको होला नि भनेर भन्छ। अनि एक्चुअली चाहिँ सिंहले चाहिँ उस्तो हुन्छ नि नाजायज छोराहरूलाई चाहिँ रुचाउँदो रहेनछ कि। अनि तर बाइकोले भन्छ तिनीहरूको चाहिँ मेरो एउटा पर्सन हुनुहुन्छ पी कन्ट्रीमा चाहिँ, उहाँको चाहिँ उसमा पनि हेल्प गरेको छ याक्स उसले होल्डिङको कम्पनीले, त्यही भएर चाहिँ मैले त्यति थाहा छ कि त्यो नाजायज छोरा भए तापनि त्यो एकदम धेरै ट्यालेन्टेड छ, उसले एकदम धेरै राम्रो काम गरेको छ। त ऊ चाहिँ मान्छेहरूको अगाडि किन आउँदैन भने ऊ चाहिँ मान्छेहरूले भनेको अनुसार चाहिँ ऊ एकदम धेरै अग्ली छ, त्यही भएर पनि हो भनेर भन्छ। अनि यतातिर मिस्टर सिंहले भन्छ नाजायज भनेको नाजायज हुन्छ, जुन गटरमा थिए तिनीहरू गटरमै हुन्छन्, तिनीहरू माथि उठ्दैनन्। अनि त्यस्तो पर्सनलाई अहिले जति नै टपमा गइसकेपछि पनि आफ्नो फेस लुकाएर बस्नु परिरहेको छ नि त भनेर आफ्नो चाहिँ हुन्छ नि मन नपराएको भावहरू देखाउँछ कि। अनि यतातिर बाइकोले सोध्छ कि उसलाई तिमीले यति धेरै नै नाजायज बच्चा बच्चीहरूलाई रुचाउँदैनौ भने तिमीले किन नै त्यो पर्सनसँग चाहिँ काम गर्न खोजिरहेको छौ त, याक्स होल्डिङको इन्चार्जसँग तिमी किन भेट्न खोजिरहेको छौ त भन्दाखेरि चाहिँ सिंहले पनि उसलाई बताउँछ कि मैले पर्सनल कुरा र बिजनेस कुरालाई चाहिँ छुट्टै राखेको छु, अनि यदि मलाई बिजनेससँग चाहिएको छ भने त्यही भएर म भेट्न जाँदैछु त्यो पर्सनलाई, त्यसमा चाहिँ त्यो नाजायज हुनु या जायजमा हुनुमा चाहिँ केही फरक पर्दैन भनेर भन्छ। अनि उसलाई चाहिँ बोर लागिरहेको हुन्छ अनि भन्छ कि सायद याक्स होल्डिङको पर्सनले चाहिँ तिमीलाई झुटो बोले, आज तिनीहरू आउँदैनन् जस्तो छ भनेर ऊ जान थाल्छ त्यहाँबाट।
अनि यतातिर बाहिर भने हुओलाई चाहिँ अझै पनि त्यो पर्सनले चाहिँ म एकदम धेरै रिच छु, तँलाई कति पैसा चाहिएको हिँड भन्दै बोलाइरहेको हुन्छ। अनि यो कुरा चाहिँ ठ्याक्क मिस्टर सिंहले पनि आफू बाहिरबाट निस्किँदाखेरि चाहिँ आफ्नो रुमबाट निस्किँदा देख्छ। अनि उसले चाहिँ नाइ नाइ म जाँदिनँ भनिरहेकै हुन्छ। उसको हात जबरजस्ती तानेर मसँग चाहिँ धेरै इनोसेन्ट बन्न खोज्नु पर्दैन भन्दै भित्र लिएर जान खोजिरहेको हुन्छ। अनि त्यहीँबाट चाहिँ मिस्टर सिंह हिँडिरहेको हुन्छ क्यारे, त्यही भएर हुओले चाहिँ उसको हात छोप्दै अनि मिस्टर सिंह प्लिज मलाई बचाउनुहोस् भनेर भन्छ। अनि त्यतातिर भने त्यो पर्सनले चाहिँ तँ जस्तो ओमेगाले चाहिँ मलाई रिजेक्ट गर्न खोज्ने भनेको हुन्छ। उसको आँखाभरि आँसु देखेर चाहिँ यता उसले पनि नाइ भन्न सक्दैन। अरू मान्छेहरूले चाहिँ दुईवटा अल्फाको लागि फाइट भइरहेको छ ओमेगाको लागि भनेर कुरा गरिरहेकै हुन्छन्। अनि त्यतिखेर चाहिँ जब यता मिस्टर सेनले चाहिँ आफ्नो फेरोमेन रिलिज गर्छ नि, उता यास टायरको खालको अल्फा हुन्छ, त्यही भएर त्यसले चाहिँ अर्को सानो खालको अल्फालाई पनि डोमिनेट गर्न सक्ने हुन्छ कि। अनि त्यही भएर उसको फेरोमेनको कारणले गर्दाखेरि अर्को पर्सन चाहिँ सहन गर्न सक्दैन कि, अनि ऊ उसको अगाडि झुक्न जान्छ। यतातिर भने त्यो फेरोमेनले चाहिँ हुवालाई नै असर गरे जस्तो देखिन्छ। अनि पछिबाट चाहिँ मिस्टर सिंहलाई चाहिँ त्यो क्लबको चाहिँ म्यानेजर भेट्न आउँछ कि, अनि आजको जे जे भयो त्यसको लागि सरी भनेर भन्छ। अनि हुओलाई पनि उसँग चाहिँ सरी भन्न लगाउँछ कि, अनि उसले नै सरी भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ मिस्टर सिंहले तिमीले किन सरी भन्नु पर्यो, आज तिम्रो गल्ती थोडी न थियो तिमीले त्यस्तो पर्सनलाई भेट्नु परेकोमा भनेर भन्छ। अनि त्यो म्यानेजरलाई गाली गर्न थाल्छ कि तिम्रो बसलाई के हुन थाल्यो, त्यति नै डेस्परेट हुन थाल्यो पैसाको लागि कि जो जस्तो पायो त्यस्तै पर्सनहरूलाई चाहिँ अचेल कम्पनीमा क्लबमा आउन दिइरहेको छ भनेर उसलाई गाली गरिसकेपछि चाहिँ म्यानेजरले चाहिँ होइन हाम्रो बसले भन्नुभएको छ कि हजुर आउँदाखेरि चाहिँ हजुरलाई जहिले पनि बेस्ट सर्भिस प्रोभाइड गर्नको लागि भनेर त्यो सबै मिसअन्डरस्ट्यान्डिङ भएको हो, त्यस्तो केही पनि नहुनुपर्ने कुरा थियो, सरी त्यसको लागि भन्दै अपोलोजाइज गर्छ। अनि हुवा आज एकदम धेरै लक्की रहेछ हजुरलाई भेट्नको लागि, ऊ बाँच्यो भनेर भन्छ। अनि फेरि पनि हुवालाई चाहिँ thank you भन् मिस्टर सिंहलाई भनेर भन्छ। अनि मिस्टर सिंहलाई चाहिँ हजुर रुममा गएर बस्नुहोस्, हजुरलाई चाहिँ दुईवटा बोतल अफ वाइन पठाइदिन्छु हजुरको रुममा हाम्रो क्लबको तर्फबाट भन्छ। तर उसले चाहिँ नाइ पर्दैन भनेर त्यहाँबाट जान थाल्छ है। अनि जा उसलाई पछि पछि गएर चाहिँ सी अफ गरेर आइज भनेपछि चाहिँ हुवा पनि पछि पछि गएको हुन्छ। अनि पछि पछि गएर चाहिँ मलाई हजुरको फोन नम्बर लिन मिल्छ भनेर सोध्छ। अनि किन thank you भन्नको लागि हो भने चाहिँदैन, कि त तिमी मेरो घरमा आउन चाहन्छौ भनेर भन्छ। अनि यतातिर हुवाले भने त्यस्तो केही पनि होइन भनेर भन्छ। अनि सिंहले पनि भन्छ म वेनलिङ जस्तो पर्सन होइन जसले कि मलाई आफूलाई फाल्यो भने म छोपेर बस्ने, त्यही भएर त्यस्तो केही पनि गर्नु सोच्नु पर्दैन भनेर ऊ त्यहाँबाट जान्छ। अनि ऊ गइसकेपछि चाहिँ हुओको तर हल्का डिफ्रेन्ट भोइसमा चाहिँ सो क्युट भनेको सुनिन्छ। अनि यतातिर भने चाहिँ हामीले मिस्टर सिंहले चाहिँ आफ्नो अफिसमा रेस्ट नै गरेर बसेको देखिन्छ कि ठ्याक्क उसको सेक्रेटरी आएर चाहिँ सेक्रेटरी हुओले चाहिँ जुन एचएस ग्रुपको हुनुहुन्छ उहाँले हजुरलाई चाहिँ केही कुरा पठाउनु भएको छ भन्दै खाम दिन्छ। त्यो खामभित्र चाहिँ एक्चुअली चाहिँ मिस्टर सिंहको चाहिँ कफलिङ्क हुन्छ कि त्यो चाहिँ उहाँ उसको चाहिँ हस्पिटलमा पहिलोपटक हुवासँग टक्कर हुँदाखेरि चाहिँ खसेको रहेछ। अनि त्यो र अनि त्यही नोट पठाएको हुन्छ। अनि उसँग नम्बर नभएको कारणले गर्दाखेरि चाहिँ कम्पनीमा छोडिदिएको रहेछ कि उसले सुरुमा त त्यो लेटर चाहिँ उसले डस्टबिनमा फालिदिन्छ है, तर पछिबाट एकैछिन सोच्छ अनि त्यसलाई निकालेर फेरि आफ्नो ड्ररभित्र राख्छ कि। अनि यता मिस्टर सिंहलाई चाहिँ उसको बाबाको चाहिँ हस्पिटलबाट कल आएको हुन्छ कि बाबाको हालत खराब भएको छ भनेर। अनि ऊ पनि दौडिँदै दौडिँदै हस्पिटल पुग्छ। अनि त्यहाँ हस्पिटल पुग्दाखेरि चाहिँ एउटा पर्सनले चाहिँ डक्टरमाथि चिच्याइरहेको हुन्छ कि किन मेरो बाबाको चाहिँ अझैसम्म ट्रिटमेन्ट भइरहेको छैन भनेर। अनि त्यो पर्सनले भनिरहेको हुन्छ कि अझैसम्म पनि त्यस्तो इफेक्टिभ मेडिसिन आएकै छैन जसले चाहिँ सन्चो गराउँछ, त्यही भएर हो भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ मिस्टर सिंह चाहिँ रुमभित्र छिर्छ है। अनि जता पनि गएर यसरी चिच्याएर सिंह फ्यामिलीको नाम खराब नपार त भनेको हुन्छ। अनि त्यो पर्सनले नि ल ल अब चेयरम्यान सिंह आउनुभयो है भनेर भन्न थाल्छ। यो हस्पिटल हो, मैले सोचेको पनि थिइनँ तँ यहाँ आउँछस् भन्दै त्यो पर्सनले भनिरहेको हुन्छ। कहाँ थिइस् त जब चाहिँ बाबा मर्न थाल्नु भएको थियो, तेरो आँखाबाट त एउटा आँसु पनि आएन नि, कहाँ थिइस् त भनेर उसलाई कराउन थाल्छ कि तँलाई त मेरो बाबाको चाहिँ लाइफको म्याटर पनि गर्दैन होला नि भनेर कराउन थाल्छ त्यो पर्सन भने। अनि यतातिर भने उसको सेक्रेटरीले भन्न थाल्छ कि हजुरले जे कुरा भन्दै हुनुहुन्छ त्यो सत्य होइन, हजुरलाई थाहा छ हजुरहरू त सबै पर्सनहरू जुन सेङ फ्यामिलीको बच्चा बच्ची छ नि सबै रमाइलो गरेर कहिले कहाँ घुम्ने कहिले कहाँ घुम्ने गरेर बस्नुहुन्छ, तर मिस्टर सिंह मात्र त्यस्तो पर्सन हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो 3 महिनामा एकचोटि एक दिन पनि छुट्टी लिनुभएको छैन, उहाँले दिनरात गरेर काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ मैले तँसँग बोलिरहेको छु कि कोसँग बोलिरहेको छु भन्दै त्यो पर्सन कराउन थाल्छ क्या फेरि। त्यही बेलामा मिस्टर सिंहले पनि यो मान्छेसँग चाहिँ केही बोलेर चाहिँ आफ्नो टाइम वेस्ट गर्नु जरुरी छैन भनेर आफ्नो सेक्रेटरीलाई भन्नुहुन्छ। अनि त्यो सुनिसकेपछि चाहिँ त्यो पर्सनले नि के टाइम वेस्ट गर्ने रे, मैले पनि याद छ त चेयरम्यान होइन सेङ कम्पनीको, अनि तेरो कम्पनीले चाहिँ आरएनडी ड्रग्समा चाहिँ केही वर्ष अगाडिदेखि नै काम गरिरहेको थियो होइन, त्यो प्रोग्रेस कहाँ गयो हँ, अहिलेसम्म मेडिसिन किन बनिरहेको छैन, तैँले दिनरात काम गर्छस् होइन, खै त त्यसो भए औषधि बनेको अहिलेसम्म भन्छ। अनि त्यो कुरा सुनिसकेपछि फेरि उसको सेक्रेटरीले भन्न थाल्छ कि औषधि यत्तिकै सजिलै कहाँ बन्छ त, त्यसको लागि कति धेरै ट्रायल्स हुन्छ, एउटा ट्रायल्स कम्प्लिट गर्नको लागि 10 वर्ष लाग्छ भनेर भनेपछि त्यो पर्सनले पनि चिच्याउन थाल्छ कि के त्यसो भए तैँले के भन्न खोजेको, मेरो बाबाले चाहिँ तेरो औषधि खानको लागि भनेर त्यो 10 वर्ष चाहिँ त्यही बेडमा कुरेर बस्नु पर्यो भनेर, तँलाई के लाग्छ बाबा त्यति वर्षसम्म चाहिँ त्यत्तिकै बाँच्न सक्नुहुन्छ भन्दै कराउन थाल्छ है। अनि त्यसपछि त उसलाई नि रिस उठ्छ क्या मिस्टर सिंहलाई नि, अनि भन्न थाल्छ कि तँलाई त्यति नै चिन्ता छ भने तँ आइज नि त रिसर्च उसमा हेर्नको लागि कति के के प्रोग्रेस भइरहेको छ भने, तँलाई त्यति नै थाहा छ भने रिसर्च कसरी के हुन्छ भन्ने कुरा, कम्पनीको ढोका खुल्ला छ, जो आए पनि हुन्छ, तँ जस्तै नाजायज छोराहरू बाबाका 5जना छन् तिमीहरू तँलाई जोइन गरेर मतलब गनेर, अनि तिमीहरू मध्येमा जो आए पनि हुन्छ त, मैले कहिले रोकेको छु त, आएर गर्न त रिसर्च के गर्न सक्छस् भनेर, तर तँ जस्तो जसले चाहिँ कलेज पनि कहिले एटेन्डै गरेको छैन तैँले कसरी रिसर्चको बारेमा बुझ्छस् त भनेर कराइदिन्छ कि। यता अनि त्यो पर्सनले नै भन्न थाल्छ कि तर ममा के फरक छ त्यही नि कि तेरो मम्मीले चाहिँ मेरो बाबालाई चाहिँ अलि पहिला बिहे गर्नुभयो भनेर भन्छ। अनि सेनले नि भन्छ अँ त्यही फरक छ, मेरो मम्मीले र मेरो बाबाले मिलेर नै सेङफेङ बायो कम्पनी स्टार्ट गर्नुभएको थियो र त्यतिखेर तेरो मम्मी के गर्नुभएको थियो थाहा छ, त्यो क्लबमा बसेर चाहिँ आफ्नो काम गर्दै थिइन्। यदि मैले अहिले तेरो मेस यिनीहरू चाहिँ नसम्हाल्ने हो भने, बाबाको मेस नसम्हाल्ने हो भने त अहिले कहाँ हुन्थेस् थाहा छ, त्यही क्लबमा बसेर चाहिँ काम गरिरहेको हुन्थेस् भन्दै उसलाई कराइदिन्छ। अनि आफ्नो सेक्रेटरीलाई चाहिँ गाडी तयार पार्नको लागि भन्छ। अनि जब यिनीहरू लिफ्टबाट जाँदै गरेका हुन्छन् त्यही बेलामा ठ्याक्कै लिफ्ट खुल्छ एउटा ठाउँमा, अनि त्यहाँ चाहिँ हुओ हुन्छ कि लिफ्ट बाहिर, अनि उसले चाहिँ सिंहलाई देखेर चाहिँ लिफ्ट नचढिकन जान थालेको हुन्छ। तर भने सिंहले चाहिँ ढोका खोल्छ अनि के गरिरहेको छस् भित्र आइज भनेर बोलाउँछ। अनि यतातिर भने हुओ पनि भित्र छिर्छ अनि ऊ सँगसँगै उसको डक्टर पनि छिर्नुहुन्छ। अनि उसको डक्टरले भन्नुहुन्छ कि अब चाँडै नै सर्जरी गर्नुपर्ने हुन्छ, मैले तिमीलाई पहिले नै सबै कुराहरू बताइसकेको छु सिचुएसन, तिम्रो बहिनीको चाहिँ सर्जरी अझै ढिलो गर्ने हो भने चाहिँ पोसिबल हुँदैन भनेको हुन्छ। अनि यतातिर चाहिँ हुओले चाहिँ के मैले पैसा चाहिँ सुस्त सुस्त गर्दै पे गर्न मिल्छ सर्जरीको लागि भनेर भनेको हुन्छ। अनि यतातिर भने नाइ त्यस्तरी मिल्दैन, मैले जति सक्दो हुन्थ्यो मैले सबै गरिसकेँ तिम्रो लागि, अब यसरी मैले गर्न मिल्दैन, तिमीले जति सक्दो हुन्छ चाँडै पैसा तिर भनेको हुन्छ। अरू फर्दर चाहिँ हस्पिटलको पोलिसीको नै एगेन्स्ट हुन्छ भन्न थाल्छ। र उसँग कुरा सकिसकेपछि चाहिँ हुओले चाहिँ पछाडि फर्केर सिंहलाई चाहिँ कफलरी पाउनुभयो भन्नै थालेको हुन्छ कि मिस्टर सिंहले चाहिँ तिमी त्यति धेरै मेहनत गर्छौ तर तिमीलाई चाहिँ तिम्रो बसले राम्रो ट्रिट गर्दैन जस्तो छ, राति राति बसेर चाहिँ बससँग फ्लर्ट पनि गर्नुपर्छ, त्यसपछि झन् मिड नाइटको बेलामा त गएर क्लबमा चाहिँ ड्रिङ्क पनि सर्भ गर्नुपर्छ, तर अहिलेसम्म तिमीले त्यति पैसा पनि जम्मा गर्न सकिरहेको छैनौ कि आफ्नो बहिनीको लागि ट्रिटमेन्ट गर्न सकोस्, तिमीले त अब क्लबमा गएर अर्कै काम पनि गर्नुपर्छ जस्तो छ, किन तिमीले वेनलिङको एउटा घडी नै चुराएर बेच्दैनौ, त्यसैले नै तिम्रो पैसा आइहाल्छ नि बहिनीलाई सर्जरी गर्न जति पुग्ने जति भनेको हुन्छ। अनि हुओले पनि भन्न थाल्छ कि म चाहिँ वेटरको रूपमा काम गर्छु, त्यहाँ मेरो पार्ट टाइम काम हो र मैले त्यसमा अरू केही पनि काम गर्दिनँ, जुन नचाहिने काम हुन्छ त्यस्तो केही पनि गर्दिनँ। अनि मिस्टर सेन जुन वेनलिङ हुन्छ नि त्यो चाहिँ मेरो लागि चाहिँ एउटा कोवर्कर मात्र हो, अनि मैले हजुरसँग चाहिँ अघिल्लो रात चाहिँ फोन नम्बर मागेको थिएँ, त्यो त्यही हजुरको कफलरी फर्काउनु थियो, त्यही भएर मागे हो, त्यो बाहेक अरू केही पनि इन्टेन्सन थिएन मेरो भनेर चाहिँ ऊ त्यहाँबाट निस्किन्छ। अनि त्यो सबै कुरा सुनिसकेपछि चाहिँ मिस्टर सिंहले नि बुझ्छ कि तिनीहरू दुईजनाको बिचको रिलेसन चाहिँ ओन्ली कोवर्करको रिलेसन हो भनेर। अनि आफ्नो सेक्रेटरीलाई भन्छ कि तिमीले बेड नम्बर सम्झ्यौ उसले कति भनेको थियो भनेर भन्छ। अनि उसको सेक्रेटरीले नि भन्छ बेड नम्बर 291 हो भनेर भनिसकेपछि चाहिँ उनीहरू जान्छन् है। अनि यतातिर भने जब चाहिँ मिस्टर गाओ जुन सेक्रेटरी हुन्छ नि वाइनलिङको चाहिँ, उसले चाहिँ एक्चुली बेड नम्बर 291 को चाहिँ पैसा तिर्न आएको हुन्छ कि, तर उसको पैसा भने कसै अरूले तिर्दिसकेको हुन्छ भनेको हुन्छ। एक्चुलीमा चाहिँ जुन बेड नम्बर 291 मा भएको सिस्टर हुन्छ नि त्यो चाहिँ अरू कसैको नभएर मिस्टर गाओको हुँदो रहेछ। अनि त्यहाँको पर्सनले पनि भन्छ कि 291को पैसा चाहिँ कसै अरूले तिर्दिसक्यो अनि त्यो चाहिँ एउटा अल्फा पर्सन आएर तिर्दिएको थियो, टल टाइपको थियो भनेर भनेको हुन्छ। अनि उसले चाहिँ गेस गर्न थाल्छ कि त्यो पैसा कसले पे गर्यो होला त भनेर। अनि उसलाई लाग्छ कि त्यो पैसा वेनलिङले पे गरिदिएको होला भनेर। अनि हामीलाई यतातिर चाहिँ वेनलिङको अफिसमा देखाइन्छ। वेनलिङ चाहिँ आफ्नो अफिसमा बसेर आफ्नो सेड्युल सुनिरहेको हुन्छ। अनि त्यो सेड्युल चाहिँ कोही अरूले नभएर उसको सेक्रेटरी गाउले नै बताइरहेको हुन्छ। अनि फाइनल्ली चाहिँ उसले चाहिँ मिस्टर सेनलाई चाहिँ आफ्नो बहिनीको लागि चाहिँ पैसा तिर्दिनु भएकोमा चाहिँ thank you भनेर भन्छ। अनि उसले चाहिँ ए हस्पिटलको पैसा ठिकै छ, त्यसको लागि केही पनि नमान भनेको हुन्छ। अनि त्यसको लागि धेरै धेरै धन्यवाद, मैले सुस्त सुस्त गरेर चाहिँ त्यो सबै पैसा रिपे गर्छु भनेको हुन्छ। अनि मिस्टर सेनले भने त्यो पैसा तिमीले रिपे नगरे पनि हुन्छ, तर त्यति मात्र हो कि तिमी त्यो ओमेगाको सेन्ट लिएर चाहिँ नआऊ ल यहाँ अफिसमा भनेर भन्छ। र जाऊ रेस्ट गर एकैछिन, अझै मिटिङ सुरु हुन 15 मिनट छ भन्छ। अनि जब ऊ जान्छ नि, ऊ गइसकेपछि फेरि मुस्कुराउँछ पनि के। अनि आज साँझ पनि मिस्टर सिंह चाहिँ आफ्नो साथी बायोकोसँग चाहिँ क्लबमा भेट्न जान्छ। अनि आज उसले चाहिँ एउटा ओमेगा केटीलाई पनि सँगै लिएर गएको हुन्छ। अनि त्यो ओमेगा केटीको चाहिँ स्मेल चाहिँ फ्लोर स्मेल हुन्छ कि। अनि त्यही भएर चाहिँ बाइकोले भन्न थाल्छ कि तँलाई कहिलेदेखि फ्लोर स्मेलको ओमेगा पनि मन पर्न थाल्यो, पहिला पहिला त मैले कति भन्दाखेरि पनि तैँले मान्दैन थिइस् भनेको हुन्छ। अनि यतातिर भने उसले मिस्टर सिंहले भने हिजो भएको इन्सिडेन्ट सम्झिन्छ। अनि सम्झिन्छ कि हुओलाई, अनि भन्छ कि फ्लोर स्मेल पनि त्यति नराम्रो हुँदैन भनेर भन्छ। अनि यतातिर मिस्टर सिंह भने आफ्नो फोन नै चेक गरिरहेको हुन्छ। त्यही बेलामा चाहिँ त्यहाँ म्यासेज आउँछ कि हुओको, मैले चाहिँ हस्पिटलबाट चाहिँ फोन नम्बर मागेर चाहिँ हजुरलाई म्यासेज गरेको छु, हजुरसँग एउटा कुरा गर्नु छ भनेर भन्छ। अनि डाइरेक्ट उसलाई कल आउँछ। अनि उसले कल उठाउँछ है। अनि त्यो कल उठाएको देखेर बाइकोले भन्न थाल्छ कि तैँले कहिलेदेखि अननोन नम्बरको चाहिँ कल उठाउन थालिस् भनेर। अनि यो कुरा चाहिँ उतातिरबाट चाहिँ हुओले नै सुनिरहेको हुन्छ। अनि हामीलाई हुओको ब्याकग्राउन्डमा देखेर लाग्छ कि ऊ एकदम धेरै लग्जरियस ठाउँमा बसिरहेको छ। अनि यतातिरबाट चाहिँ हुओले सोध्न थाल्छ हजुर बिजी हुनुहुन्छ भनेर। अनि यतातिर मिस्टर सिंहले नि होइन म बिजी छैन, भन के भन्नु छ भनेको हुन्छ। अनि हुओले चाहिँ हजुरले मेरो बहिनीको चाहिँ हस्पिटल बिल पे गरिदिनु भएको नि, मैले हजुरलाई सोधेको पनि थिएन, तर हजुरले पहिले पे गरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you, म हजुरको पैसा चाहिँ सुस्त सुस्त गर्दै हजुरलाई रिपे गर्छु भन्छ। अनि मिस्टर सिंहले भने पैसाको बाहेक अरू केही पनि कुरा गर्नु छैन भनेको हुन्छ। अनि त्यसपछि चाहिँ हुओले नि एकैछिन टाइम लिन्छ अनि भन्छ हजुर के यो सटरडेको लागि फ्री हुनुहुन्छ भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ यता मिस्टर सेनले भन्न थाल्छ कि तिमी किन मलाई 60 इयरको बुढो पर्सन जस्तै गरी फर्मल सोधिरहेको छौ भनेको हुन्छ। अनि त्यसपछि फेरि उसले चाहिँ नाइसली चाहिँ सोध्छ कि के हजुर यो सटरडेको लागि चाहिँ फ्री हुनुहुन्छ, हामी कतै मैले हजुरलाई चाहिँ ट्रिट गर्न चाहन्छु हजुरले हेल्प गरिदिएकोमा भनेपछि चाहिँ नाइ म फ्री छैन भनेर भन्छ। अनि ए त्यसो भए ठिकै छ, हामीले अर्कोचोटि बनाउँला प्लान भनेर भन्छ। अनि उसले भन्छ होइन त्यसो भए तिमी आउन त मेरो साथीहरूको लागि, म साथीहरूलाई भेट्न जाँदैछु, तिमी पनि आउन त्यहीँ मेरो ठाउँमा आऊ भनेर भन्छ। तर उसले केही पनि जवाफ नदिइसकेपछि ठिकै छ त्यसो भए नभेटौँ, कोही पर्सनले चाहिँ आफ्नो इच्छा अनुसार भेट्न खोजिरहेको छैन भने त्यस्तो पर्सनलाई भेट्न पनि बोलाउनु हुँदैन भन्छ। तर हुओले भने होइन होइन म भेट्न आउँछु भनेर भन्छ। फोन काटिसकेपछि भने मिस्टर सिंह चाहिँ खुसी भइरहेको देखिन्छ। अनि यतातिर उसको साथी बाइकोले भने यो हुओ भन्ने पर्सन चाहिँ को हो, अहिलेसम्म मैले नाम सुनेको थिएन, अनि तैँले अहिलेसम्म कसैको पनि अननोन कल त उठाएकै थिएनस्, तैँले कसरी उठाइस् भनेर उसलाई सोधिरहेको हुन्छ। तर उसले भने केही जवाफ पनि दिँदैन। अनि अर्को दिन चाहिँ हामीलाई चाहिँ हुओ चाहिँ एउटा ठुलो हुन्छ नि होटलमा आएको हुन्छ। अनि त्यहाँको गार्डहरूले चाहिँ उसलाई भित्र छिर्न दिइरहेको हुँदैनन्। एक्चुली उसको ड्रेसअप पनि हल्का अर्कै हुन्छ, अनि त्यही भएर पनि अनि उसँग इन्भिटेसन कार्ड पनि हुँदैन। जब उसले चाहिँ उसलाई कल पनि गर्न खोज्छ मिस्टर सेनलाई, तब कल पनि लागिरहेको हुँदैन। त्यही भएर हजुर बाहिर गएर चाहिँ बस्नुहोस् भनेको हुन्छ। उसले चाहिँ मलाई साँच्चीमै इन्भाइट गरेको हो भन्दाखेरि पनि पत्याइरहेको हुँदैन। त्यही बेलामा चाहिँ ठ्याक्क त्यहाँ मिस्टर सेन आइपुग्छ कि, अनि आएर हो भनेर बोलाउँछ। अनि ऊ चाहिँ मसँग आएको हो भनेर भित्र लिएर आउँछ है। अनि उसले चाहिँ सरी मलाई थाहा थिएन, मैले यस्तो कपडा लगाएर आएँ भनेर उसलाई चाहिँ अप्ठ्यारो मानिरहेको हुन्छ। अनि भित्र जान खोजिरहेको हुँदैन ऊ चाहिँ। यता हो भने म यहीँबाट फर्किन्छु भन्न खोजिरहेको हुन्छ, तर खुरुक्क लाएर चाहिँ सेनले चाहिँ उसलाई भित्रसम्म लिएर आउँछ। अनि उसले भन्छ कि मैले त हामीहरू मात्र भेटिन्छौँ भन्ने सोचेको थिएँ, यस्तो फर्मल प्लेसमा आउने हो भन्ने थाहा थिएन, त्यही भएर मैले यस्तो ड्रेस गरेर आएँ, मलाई अप्ठ्यारो लागिरहेको छ, म हजुरलाई चाहिँ अर्को पटक ट्रिट गर्छु, आजलाई चाहिँ म जान्छु भनेर भनिरहेको हुन्छ। उसले चाहिँ अर्को पटक आउँदाखेरि चाहिँ राम्रोसँग ड्रेसअप गरेर आउनु नि, अहिलेलाई ठिकै छ, केही भएन भनेर भन्छ। अनि होले चाहिँ अर्को पटक हुँदैन किनभने मसँग फर्मल ड्रेस पनि कुनै छैन भन्दाखेरि चाहिँ म मेरो सेक्रेटरीलाई भन्छु तिम्रो लागि किनिदिनको लागि, अनि त्यो लगाएर आउनु भनेर भनेको हुन्छ। अहिलेलाई चाहिँ भित्र जाऊँ भनिरहेको हुन्छ, तर उसले चाहन मानिरहेको हुँदैन कि। अनि त्यही बेलामा चाहिँ मिस्टर सिंहले भन्छ कि तिमीले पहिले नै ड्रेस यस्तो लगाएर इम्बेरेसिङ फिल गराइसक्यौ, अब फेरि तिमी भित्र गएनौ भने झन् धेरै इम्बेरेसमेन्ट हुन्छ नि त मेरो लागि, त्यही भएर हिँड भनेर उसलाई चाहिँ भनिसकेपछि चाहिँ ऊ पनि मान्छ अनि भित्रतिर छिर्छ ऊ पनि। अनि यता मिस्टर सिंहले चाहिँ ऊ एकदम धेरै अप्ठ्यारो मानिरहेको देखेर चाहिँ भन्छ कि आफ्नो साथी युसनलाई चाहिँ अर्को पटकदेखि चाहिँ हामी चाहिँ क्लबमै भेट्दाखेरि राम्रो हुन्छ भनेर। अनि युसनले पनि हुन्छ क्लबमै भेटौँला अर्को पटकदेखि भनेको हुन्छ। त्यही बेलामा चाहिँ बाइकोइ चाहिँ आउँछ कुरा गर्दै अनि भन्न थाल्छ कि होलाई देख्ने बित्तिकै चाहिँ अहिलेसम्म मैले यो पर्सनलाई त कहिले पनि देखेको थिएन, को हो यो पर्सन? अनि मिस्टर सिंहलाई सोध्छ तिमीले कहाँ भेटायो यस्तो जेम, यो त ओमेगा हो अनि यो ओमेगा पनि फ्लोरसेन्ट खालको ओमेगा हो भनेर भन्छ। अनि त्यही उसको स्मेल सुँघ्ने चक्करमा चाहिँ ऊ यति धेरै नजिक गएको हुन्छ कि उसको, अनि त्यही भएर चाहिँ होलाई चाहिँ अप्ठ्यारो लागेर चाहिँ ऊ उठ्छ है। अनि त्यही चक्करमा चाहिँ बाइकोको चाहिँ नाकमा पनि लाग्छ कि। अनि त्यो देखेर चाहिँ यतातिर मिस्टर सिंहलाई पनि राम्रो लागेको हुँदैन। अनि युसनले पनि बाइकोलाई चाहिँ आफ्नो हरकत सुधार्नको लागि भनिरहेको हुन्छ। अनि ऊ ओमेगा हो, उसको अगाडि यति धेरै अक्वर्ड फिल नगराऊ भनिरहेको हुन्छ यतातिर के अरे युसनले नि। युसनले बरु बुझ्दो रहेछ क्या कुरा है। अनि युसनले नै उसको नाम पनि सोध्छ कि, अनि उसले चाहिँ आफ्नो नाम चाहिँ हो हो भनेर भन्ने बित्तिकै चाहिँ बाइकोले थाहा पाउँछ कि यो हो भन्ने नेम त उसले पहिला सुनेको थियो भनेर। अनि भन्छ कि हो भनेको त्यही पर्सन हो जसले चाहिँ फर्स्ट टाइम सिंहलाई चाहिँ अननोन कल पनि उठाउन लगाएको थियो, मतलब हुन्छ नि एन्सर गर्ने बनाएको थियो, यो फर्स्ट टाइम हो यस्तो भएको भन्दै उसलाई टच गर्न खोजिरहेको हुन्छ। त्यो देखेर चाहिँ मिस्टर सिंहलाई चाहिँ राम्रो लागेको हुँदैन। अनि त्यही भएर चाहिँ उठेर आउँछ, तैँले मेरो अगाडि नै मेरो साथीलाई चाहिँ हेरास गर्न थालिस् नि भनेर कराउन थाल्छ। अनि त्यसपछि चाहिँ उसको साथी बाइकोले भन्छ तैँले पहिला पनि कति धेरै साथीहरू लिएर आएको छस् अनि तिनीहरू पर्सनहरूलाई चाहिँ मलाई हिट अन गर्न नि दिएको छस्, किन आज चाहिँ यति धेरै ओभर रियाक्ट गरिरहेको छस् त भनेर भन्छ। अनि जे भए नि मैले थोरै त टच गरेको छु नि, त्यसले त्यसलाई केही पनि गर्दैन भन्छ। अनि यतातिर भने युसनले चाहिँ भयो चुप लाएर बस हो तिमीहरू त दुईजना बाइकोन आफ्नो बिहेभियर सुधार, नत्र भए अर्को पटकदेखि चाहिँ ऊ आउँदैन बुझिस् भनेको हुन्छ। अनि ल ल ठिकै छ, उसले आफ्नो जेमलाई चाहिँ आज मलाई छुन पनि दिइरहेको छैन भन्छ। अनि सबैजना चाहिँ त्यहाँ बसेर चाहिँ ड्रिङ्क गर्न थाल्छन् फेरि। अनि वोले नि लाग्छ कि टन्नै खायो जस्तो। अनि जब बाहिर निस्किन्छन् सबैजना ड्रङ्क भइसकेका हुन्छन्। वोसँग चाहिँ अझै पनि बाइको चाहिँ नजिक नजिक हुन खोजिरहेको हुन्छ। अनि मिस्टर सिंहले चाहिँ त्यो सबै देखिरहेको हुन्छ। अनि उसलाई त्यो हरकत पनि मन परिरहेको हुँदैन। अनि त्यही भएर भने उसले बाइकोलाई हटाएर चाहिँ आफूले हेल्प गर्छ है होलाई हिँड्नको लागि भनेर। अनि उसलाई भन्छ कि मैले तिमीलाई घरसम्म छोडिदिन्छु भनेर। अनि कारमा जाने बेलामा पनि उनीहरू दुईजना सँगै बसेका हुन्छन्। अनि त्यही बेलामा चाहिँ उसले भन्न थाल्छ कि मिस्टर सिंह यो चाहिँ मैले हजुरलाई रिपे गर्नेको चाहिँ प्लान हो भनेर चाहिँ उसलाई प्लान देखाउँछ। उसले चाहिँ पुरै हुन्छ नि उसले बनाएको हुँदो रहेछ कि टेबलै बनाएको हुँदो रहेछ कि यो महिनामा मैले यति पे गर्छु भनेर सबै। अनि उसले भन्न थाल्छ कि सायद यो पे गर्न चाहिँ हजुरलाई टाइम लाग्छ होला, इन्ट्रेस्ट पनि लो हुन्छ, यदि हेर्ने हो भने प्रिन्सिपलहरू हेर्ने हो भने चाहिँ मैले हजुरलाई चाहिँ ब्याङ्क रेटको भन्दा पनि धेरै पैसा तिर्नुपर्ने हो, तर त्यो त्यति धेरै पे गर्न सक्छु जस्तो मलाई लाग्दैन, तर मैले सुस्त सुस्त गर्दै चाहिँ हजुरलाई पे गर्दै गर्छु इन्ट्रेस्टहरू पनि। अनि हजुरलाई चाहिँ मैले ब्याङ्कको चाहिँ 4 टाइम बढी इन्ट्रेस्टमा चाहिँ पे गर्ने कोसिस गर्नेछु भनेर भन्छ। अनि जबसम्म मैले फुल्ली रिपे गर्दिनँ तबसम्म चाहिँ मैले हजुरलाई पैसा पठाउने छु भनेर भन्छ। अनि यतातिर मिस्टर सिंहले भन्छ कि तिमीलाई थाहा छ त्यहाँ फास्ट वे पनि छ रिपे गर्नको लागि भनेर भनेको हुन्छ। अनि होले भने नाइ मसँग त्यस्तो कुनै पनि वे छैन, अहिले धेरै चाँडै पनि मेरो प्रमोसन हुनेवाला छैन र प्रमोसन नहुँदासम्म मेरो पैसा पनि हुने छैन भनेर भनेको हुन्छ। अनि यतातिर भने त्यो होइन अरू नै फास्ट वे छ, मेरो पार्टनर भन तिमीलाई कुनै पनि पैसा तिर्नु जरुरी हुँदैन भनेर भनेको हुन्छ। तर होले भने त्यो अलि धेरै समय लाग्ला हजुरलाई रिपे गर्नको लागि, तर म सुस्त सुस्त गर्दै हजुरलाई सबै कुरा चाहिँ रिपे गर्छु भनेर भन्छ। मतलब इन्डाइरेक्टली चाहिँ रिजेक्ट गरेको हुन्छ। अनि ऊ सुत्न थाल्छ त्यहीँ। अनि जब ऊ चाहिँ निदाउन थालेको हुन्छ नि तब मिस्टर सिंहले चाहिँ उसलाई ठ्याक्क टच गर्नै थालेको हुन्छ कि उसको फोनको चाहिँ नोटिफिकेसन आएको हुन्छ। बाइकोले चाहिँ म्यासेज गरेको हुँदो रहेछ कि आज तिमीले लिएर आएको हो छ नि मलाई ऊ एकदम मन पर्यो, यदि तिमीले चाहिँ कुनै समयमा गएर चाहिँ उसँग ब्रेकअप गर्यौ भने चाहिँ मैले त्यो पर्सनलाई चाहिँ हिट अन गर्नेछु ल भनेर भनेको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ उनीहरू चाहिँ उसको हुओको चाहिँ बस्ने एरियामा आउँछन् कि। अनि हुओको पनि निन्द्रा खुल्छ। अनि उसले चाहिँ मिस्टर सिंह म आए जस्तो छ, अब म यहाँबाट चाहिँ जान्छु भनेको हुन्छ। मिस्टर सिंहले भने मैले तिमीलाई चाहिँ माथिसम्मै पुऱ्याइदिन्छु नि त हिँडेर भनेको हुन्छ। तर हुओले भने नै पर्दैन, नजानुहोस्, हजुरको जुत्ता पनि खराब हुन्छ अनि यो एरिया पनि सेफ छैन, हजुर नजानुहोस्, म आफै जान्छु भनेर जान्छ। अनि गाडीबाट झरिसकेपछि पनि गुड नाइट भनेर चाहिँ त्यहाँबाट चाहिँ जान्छ है। अनि एपिसोड पनि सकिन्छ। Thank you everyone.